सरकारले 100 रुपैयाँको नेपाली नोटमा भारतद्वारा अतिक्रमित क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरालाई समेटेर तयार पारिएको नयाँ नक्सालाई राख्ने निर्णय गरेसँगै भारतले विरोध जनाइरहेका बेला नेकपा एमालेका महासचिव शंकर पोखरेलले भने ग्रेटर नेपालको बारेमा बयान दिएका छन्, जसले भारतमा तहल्का मचिएको छ। उनले ग्रेटर नेपालको माग गर्नु नेपाली जनताको मौलिक अधिकार भएको र भारतले यसमा विरोध गर्नुको कुनै तुक नभएको बताएका छन्। विभिन्न प्रमाणहरू र दस्तावेजहरू लगेर नेपाल अन्तर्राष्ट्रिय अदालतमा गएको खण्डमा अहिले पनि सो भूभाग फिर्ता हुने उनको दाबी रहेको छ। ग्रेटर नेपाल नेपालीको अधिकार भएकाले यसमा भारतले आपत्ति जनाउनु पर्ने कुनै अधिकार नभएको बताएका छन्।
अखण्ड भारतको कुरा भनौँ वा ग्रेटर नेपालको कुरा, आफ्नो इतिहासका गौरव गाथाका विषयहरू हुन् र वास्तवमा त्यो गौरव गाथाका हिसाबले भन्ने हो भने अखण्ड भारतको कुरा धेरै पुरानो कुरा हो। ग्रेटर नेपालको कुरा भनेको चाहिँ सुगौली सन्धि पूर्वको कुरा हो। त्यस अर्थमा चाहिँ जीवन्त इतिहासको कुरा गर्दाखेरि अखण्ड भारतको तुलनामा ग्रेटर नेपाल सापेक्षिक जीवन्त इतिहास हो। तर हामीले चाहिँ राजकीय रूपमा भन्ने हो भने सुगौली सन्धि पछाडिको नेपालको भूभागलाई नै नेपालको राजनीतिक नक्साका रूपमा चाहिँ प्रस्तुत गर्दै आएका छौँ। भारतले अखण्ड भारतको मुरलको कुरा गरिरहँदाखेरि नेपालमा ग्रेटर नेपालको विषय आम चर्चामा छ। वास्तवमा यो आफ्नो इतिहासको गर्वका विषयका रूपमा यस्ता विषयहरूको चर्चा बेला बखत हुने कुरा चाहिँ अनौठा कुरा होइन। हाम्रा पुर्खाहरूको वीरताको गाथा गाउँदाखेरि हामी कहाँसम्म पुगेका थियौँ भन्ने सन्दर्भको बारेमा चर्चा गर्दाखेरि यो विषयको चर्चा हुने कुरा नेपालको वीरता र गौरवका सन्दर्भको एउटा गौरव गर्ने विषयका रूपमा छ। हाम्रा कवि कलाकारहरूले पनि ती विषयहरूलाई अत्यन्त महत्त्वका साथ उठाएको हामीले पढ्दै सुन्दै आएका छौँ। त्यस अर्थमा चाहिँ हाम्रो वीरता हाम्रो इतिहास हो, त्यसप्रति हामी गर्व गर्छौँ। तर आजको नेपालका सन्दर्भको जुन प्रकारको सीमाङ्कनको सन्दर्भ छ त्यो चाहिँ आधुनिक विश्वका परिप्रेक्ष्यको जे अवस्था छ त्यसप्रति भारतले पनि सम्मान गर्नुपर्दछ। उसको महत्वाकांक्षा अहिलेको यथार्थभन्दा बाहिर गएर प्रकट हुनु हुँदैन। सुगौली सन्धिले जुन प्रकारको सीमाङ्कन गरेको छ त्यो सीमाङ्कनलाई हामीले हाम्रो राजनीतिक सीमाङ्कनका रूपमा दाबी गर्दै आएका छौँ। त्यो कुरा आजको यथार्थ हो, जसका आधारमा हामीले गुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गरेका छौँ। त्यो हाम्रो अधिकारको कुरा हो।
यस्तै नेकपा माओवादी केन्द्रका एक युवा नेताले पनि ग्रेटर नेपाल सम्भव भएको र यसका लागि लाखौं सैनिकको दम्भ देखाउने भारतलाई नेपालले घुँडा टेकाउन सक्ने एक मात्र सूत्र पनि प्रस्तुत गरेका छन्।
के गर्ने भन्नुहोस्?
हामी चुच्चे नक्सा मात्रै होइन, चुच्चे नक्सा मात्रै होइन, चुच्चे नक्साको त्यो दुई चारवटा पहाड मात्रै थपिएको कुरा किन गर्नुहुन्छ?
त्यो राख्ने मात्रै, एउटा भित्तामा टाङ्ने मात्रै, त्यो भूमि चाहिँदैन हामीलाई।
हामी त ग्रेटर नेपालको कुरा गर्छौँ। ग्रेटर नेपालको कुरा गर्ने हो भने त सुन्नु न,
तपाईँको प्रधानमन्त्रीज्यूले त यति पनि भन्नुभयो बङ्गलादेशसँग साट्दिउँ भन्ने कुरा पनि।
तत्कालीन ब्रिटिस साम्राज्यसँग हाम्रा भएका विभिन्न सन्धि सम्झौताहरू हेर्दै जाने हो भने सुगौली सन्धि पछि भएका उनीहरूसँग भएका द्विपक्षीय पत्र व्यवहारहरू र ब्रिटिससँग भएका कुराकानीहरू हेर्दै जाने हो भने हामी त अहिले पनि अन्तर्राष्ट्रिय अदालतमा ग्रेटर नेपालको दाबी गरेर कानुनी रूपमा जान सक्ने ठाउँ छ होइन?
तपाईँहरू एउटा चुच्चे नक्साको त्यो सीमा कालापानी लिपुलेक लिम्पियाधुरा ल्याउन नसक्ने, ग्रेटर नेपालका सपना देख्ने
होइन, ल्याउने भनेको त्यही त मैले भने तपाईँलाई भर्खरै गएर ल प्रधानमन्त्री त्यो दिन्छस् कि दिन्नस् भन्ने कुरा गर्ने होइन, अरू केही होइन।
होइन। त्यहाँ भ्रमण जाँदा भ्रमण के का लागि? वैकल्पिक हवाई रुटका कुराहरू छन्, पश्चिम सेती जलविद्युत परियोजनाका कुरा छन्, पञ्चेश्वर आयोजनाका कुरा छन्, महाकाली सन्धिका कुरा छन्।
हो डेफिनेटली, हाम्रो नेसनको इकोनोमिक स्ट्याटस जब हामी चेन्ज गर्छौँ, नेपालका दुईटा कुरा मेजर कुरा हुन् क्या हामीले गर्नुपर्ने।
इपिजीलाई लत्याइदियो भारतले।
एउटा, हामीले भारतसँग त्यसै पक्कै हाम्रो भूमि दिनेवालै छैन, त्यो त हामीले नक्सामा त ग्रेटर नेपाल राखे पनि भयो नि।
त्यसो भए हामी लम्पसार परिरहने ठिक छ।
एकछिन सुन्नुहोस्, हामीले गर्ने के हो भने एउटा नेपालको कन्टेक्स्टबाट हामीले गर्ने भनेको नेपाललाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने, दोस्रो हामीले गर्ने भनेको सुरक्षाको दृष्टिकोणबाट हामी भारतको बराबरको सैन्य शक्ति डेभलप गर्न सक्दैनौँ, भारतलाई सैन्य रूपमा काउन्टर दिन पनि सक्दैनौँ।
होइन, अब हामी लडेर बन्दुक बोकेर त्यो सकिने स्थिति त छैन।
एकछिन सुन्नुहोस्, सक्छौँ कहाँनिर सक्छौँ भने जस्तो अहिले बुढी गण्डकी जलविद्युत आयोजनाको कुरा चलिरहेछ, यस्तै कर्णाली लगायतका हाम्रा तीन चारवटा मेजर ड्यामहरू बनाएर दुई तीन हजार दुई तीन हजार मेगावाट विद्युत उत्पादन हुने पहाडमा बनाइदियौँ ठुला ड्यामहरू बनाएर भने हाम्रा ठुला मिसाइलहरूको काम ती हाम्रा ड्यामहरूले गर्छन्।
तपाईँले
भारत हामीसँग झुकेर आउँछ क्या त्यसपछि, होइन?
अनि त्यसपछि हामी त्यहाँ सेनाको सङ्ख्या बनाएर लडेर गएर बन्दुक बोकेर मात्रै हुने होइन।